मैले एकजना दरबारको सचिवलाई भने, तपाईँहरूले यो धर्मलाई किन दरबारले पनि अलि सफ्ट एङ्गलले हेरिरहेछ भनेको, सबै प्रजा त हुने नेपाली क्रिस्चियन भएर के बिग्रियो त भनेर भन्यो। तपाईँको राज्य रहन्छ भोलि भनेको हेर्नुहोस् त। अहिले छ, अहिले राजा छ।
कुन राजालाई भन्नुभएको थियो?
राजालाई मैले भन्यो, राजाको सचिवलाई भने, गजबको प्रभावशाली सचिव, नाउँ नलिउँ म, कसैको नाउँ लिन्न, तर अहिले पनि हुनुहुन्छ, अहिले उहाँ बितिसक्नुभयो, अस्ति 2-4 वर्ष भयो
ए, उहाँ अहिले पनि हुनुहुन्छ? ए,
बित्नुभयो। मैले एकदम योग्य मान्छेलाई भनेको छु, मैले गुरु मान्ने जस्तो मान्छेलाई भनेको छु, त्यो त्यस्तो भएको छ।
राजाहरूले पनि छुट दिएका थिए धर्म परिवर्तन,
ल छुट्यो, उहाँ गोदावरीमा खोल्यायो भने सेन्ट जेभियर्स स्कुल, अहिले त यहाँ माइतीघरमा खोल्याएको छ सेन्ट जेभियर।
उनीहरूले अनुमान पनि गरेका थिएनन् होला यति सम्भव हुन्छ भनेर।
होइन, यो त के बुझिने पादरी उहिले जमानादेखि आइरहेको राजा रणजित मल्लका पालामा हामी तपाईँहरूकै जस्तो धर्म हो, हामीले पनि यसो प्रचार गर्नु, ए हाम्रै जस्तो रहेछ भने रणजित मल्लले पनि लेखेर दिएको छ धर्म प्रचार गर्नु भनेर। यहाँ काठमाडौँको चाहिँ नि राजा, कान्तिपुरको राजा प्रताप मल्ललाई पादरीले दूरबीन दियो, ए दूरबीन परको मान्छे देखिँदो रहेछ, के चाहियो तँलाई भनेर सोद्धाखेरि म अलिअलि यसो चर्च सर्च खडा गर्नु पाउँ, त्यहाँ पनि दियो। किर्तिपुरमा चर्चै बनाएको थियो पृथ्वीनारायण शाहका पालासम्म
भनेपछि यो चर्च बनाउने अनुमति त राजाहरूले दिएका रहेछन् पृथ्वीनारायण शाहकै पालादेखि,
हो दिएको, पृथ्वीनारायण शाहभन्दा पहिलेकोदेखि।
उनीहरूलाई थाहा थिएन होला।
के थाहा हुने नि बिचरा, झुक्क्याउनु त पाइहाल्यो नि। तपाईँहरूको कृष्ण भन्नु यीशु भन्नु बराबर हो। अहिले बिआर अम्बेडकर भन्ने थियो,
त्यसो भए यो जो इसाईकरण भइरहेको छ, राजाहरूलाई सबैभन्दा ठुलो हानि त्यहीँबाट भएको, राज्य सत्ता त्यहीँबाट गएको हो, इसाईकरणबाटै हो।
अन्त यो एउटा फ्याक्टर त्यो पनि हो नि, किनभने संसारमा यो स्वतन्त्रताको आन्दोलन आयो, यिनीहरू डेस्पोट हुने निरङ्कुश हुने भइसकेपछि अनि स्वतन्त्रता यो तरिकाले हुन्छ भनेपछि मोटिभेट गर्न सजिलो। फेरि अहिले सबभन्दा बढी यो डलरको खेती, किनभने हरेक जातिसँग पेनिट्रेट गरिदिने। अब होइन, ब्रिटिसमा भर्ती भएको आर्मीहरू पनि कन्भर्ट भएको छ, नेपालीहरू छन् नि जो ब्रिटिसमा गएका, यिनीहरू पनि कन्भर्ट भएका छन्।
गरिब छन्, पैसा छैन।
पैसा त तिनीहरूलाई मिलेकै छ।
यो धर्म रूपान्तरणको अथवा धर्मान्तरणको यो अभियान चलाएको, मिसन चलाएको कसले हो?
यो मिसन चलाउने त धेरै मान्छेहरू, इटालीका पादरीहरू पनि छन्, ग्रेगरीहरू जस्ता, अनि त्यसपछि यो फ्रेन्चहरू पनि छन्, जर्मनहरू नै छन्, बेलायतको सबभन्दा ठुलो मिसन हो, यसरी आउँछ नि त आफ्नो आफ्नो त।
यो छुट्टा छुट्टै रूपमा नेपालमा लागेका छन्, यी सङ्गठित रूपमा छैनन्।
त्यहाँ त यिनीहरू प्रोटेस्ट्यान्ट र क्याथोलिक भन्ने दुई प्रकारको, यिनीहरू पनि आपसमा द्वन्द्व छ, उयो मुसलमानहरूको द्वन्द्व भए जस्तो दुईटाको छ नि, सिया र सुन्नी।
यिनीहरूले छुट्टा छुट्टै अभियान चलाएका हुन् कि सङ्गठित रूपमा छन्?
तर उनीहरू आपसमा सम्बन्धित छन्, सबैको उद्देश्य एउटै हो। जस्तो युरोपियन कन्ट्रिजहरूले जे काम जुन देशमा गर्छन् त्यो अमेरिकाको हितमा गरे जस्तै हो।
यहाँ इसाईकरण गरेर उनीहरूलाई के फाइदा?
ए बाबा, यहाँ पेनिट्रेट गर्न पाइयो, अशान्ति गर्न पाइयो, द्वन्द्व मचाउन पाइयो, आफ्नो मत मान्नेहरूको विद्रोह गर्न पाइयो। भोलि त यहाँ त अनेक हुन्छ नि खेल
यो इसाईकरणको प्रभाव हाम्रो तल्लो स्तरमा, गरिबहरूमा, विपन्न समुदायमा मात्रै हो कि माथिल्लो स्तरमा पनि छ?
हो, त्यसैमा हिट गर्छन्। माथिल्लो तहमा पनि छ। मेरै दाजुभाइ पनि तपाईँ किन क्रिस्चियन भएको भने एउटी राम्री केटी थिए, त्यसले क्रिस्चियन हुँ भन्यो, भएँ, त्यसलाई श्रीमती बनाएको छ।
नेताहरूमा कस्तो प्रभाव छ यसको?
नेताहरूमा पैसा खाने प्रभाव छ।
नेताहरू पैसा खाइरहेछन्
मिसनले पैसा दिन्छ, उनीहरूसँग मिसनको त हुन्छ, तिर्नुपर्छ लेभी, जस्तो अहिले नेपालमा पार्टीहरूले लेभी उठाउँछ, लेभी तिर्नुपर्छ।
यिनीहरूले।
चर्चमा गए बाबत 10% 4% यस्तो देश देशको फरक फरक छ।
हामी कहाँ कुन कुन नेताले लेबी तिर्छन्, कसले पैसा खान्छन् भन्ने कुरा आन्तरिक रूपमा सब थाहा छ है।
थाहा छ भन्नेको मतलब व्यक्तिको नाउँ लिन हुन्न, खान्छन्।
त्यही त, व्यक्तिको नाम त अब हामीले सार्वजनिक सञ्चार माध्यममा लिने कुरो पनि भएन।
किन लिने, किन लिने, यो फेरि मेरो इतिहासमा दर्ज नभएको कुरो, यो फलानाले पैसा खायो भने कहीँ लेखिन्न। म त
अहिले पनि अब के त, बहालमै मन्त्रीहरू छन्, बहालवाला मन्त्रीहरू छन्, उनीहरू खुलेआम भनिरहेका छन्।
होइन, धर्मनिरपेक्ष भन्नुको मतलब उही एउटा गाउँमा उखान छ, अलि छुचो खालको उखान, बाख्रीको पुच्छर काटिदियो भने कसलाई सजिलो भने जस्तो कि।
त्यो कुरो त अब अहिले यो इसाईकरणको विरोधमा अथवा देश इसाईकरण भएर देश सकिन थाल्यो भन्ने यो निष्कर्षका साथ केही शक्तिहरूले, केही राजनीतिक दलसहित केही शक्तिहरूले यो हिन्दू राष्ट्रको अभियान चलाएका छन्।
देश त सकिन्न, देश सकिन्न, माटो रहन्छ, जनता रहन्छन्, देश सकिन्न, संस्कृति सकिन्छ, त्यो हो कुरा। हाम्रो आइडेन्टिटी सकिन्छ। हामी नेपाली, हामी के मतलब त हो,
धर्म सकियो भने संस्कृति सबै सकियो। हाम्रो धर्म भनेको हिन्दू राष्ट्र हो।
हिन्दू राष्ट्र हो नि पहिलेदेखि, अस्तिसम्म त हो नि, 63 सालमा यिनीहरूले फाल्यान हो, त्योभन्दा पहिले त हिन्दू राष्ट्रै हो नि।